नमस्कार दर्शकबिन, तपाईँ यति बेला पुर्बेली अनलाइन टिभी हेरिरहनु भएको छ र म सुमन स्याङ्बो तपाईँहरूको माझमा एउटा एक्सक्लुसिभ रिपोर्ट लिएर उपस्थित भएको छु र त्यसलाई म अघि सार्न चाहन्छु। सामाजिक सञ्जालमा अमर्यादित र अस्वीकार्य कार्यक्रम सञ्चालन गरेर अन्तर्वार्ता दिने व्यक्तिहरू पक्राउ परेका छन्। अश्लील तथा उत्तेजित अन्तर्वार्ता सञ्चालन गरेको अभियोगमा फुलचोकी मिडिया ग्रुपका सञ्चालक राजकुमार, कार्यक्रम सञ्चालिका लक्ष्मी मोक्तान, अन्तर्वार्ता दिने परि तामाङ मङ्गलबार पक्राउ परेको काठमाडौँ प्रहरीले बुधबार जनाएको छ। अश्लील सामग्रीहरू फुलचोकी मिडियाको फुल मस्ती टक टाइममा प्रसारण गरेको जनाएको छ। सामाजिक सञ्जालमा अमर्यादित र उत्तेजित अन्तर्वार्ताहरू दिएको र कार्यक्रमहरू सञ्चालन गरिएको र त्यसले सामाजिक मर्यादामा खलाल पुगेको भन्दै सर्वसाधारणले प्रहरीलाई उजुरी दिएका थिए। महानगरीय प्रहरी परिषदले कलङ्कीबाट उनीहरूलाई पक्राउ गरेको थियो। उनीहरूको साइबर क्राइममा अनुसन्धान भइरहेको प्रहरी परिसरले जनाएको छ। उता परि तामाङको डेब्यू फिल्म सुटिङ चलिरहेको मुभी मखमली डामाडोल भएको छ। यही थियो दर्शकबिन आजको एउटा एक्सक्लुसिभ रिपोर्ट, जो चाहिँ सामाजिक सञ्जालमा अमर्यादित र अस्वीकार्य कार्यक्रमहरू सञ्चालन गर्ने अर्थात् भनौँ इन्टरभ्यू दिनेहरूलाई पक्राउ गरेको भन्ने सम्बन्धमा यो हामीले रिपोर्ट राख्यौँ। यस्तै यस्तै अन्य हाम्रा रिपोर्टहरूलाई चाहिँ तपाईँले सुन्नका लागि यो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो आग्रह गर्न चाहन्छु। र यो विषयमा तपाईँलाई के भन्नु छ, यो पनि तपाईँलाई के लाग्छ त्यो पनि राख्नुहोला कमेन्ट बक्समा, यही भन्न चाहन्छौँ। र सबैभन्दा पहिले तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।